अब शौनकादि ऋषिहरूले यस प्रकारले सूत पौराणिक मुनिसँग प्रश्न गर्नुभयो। श्री मद्भागवतका विषयमा तब सूत पौराणिक मुनि आफ्नो गुरुको मङ्गलाचरण गर्नुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पौत्रेति तन्मयतया तरवोभिनेदोष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यो श्लोक कौशिकी संहितामा पनि छ। यहाँ त श्लोक रूपले मात्रै वर्णन छ, त्यहाँ व्याख्या यस्तो छ। एक समय देवर्षि नारद लोक भ्रमणका क्रममा अमरनाथ महादेवको मन्दिरमा पुग्नुभयो। त्यतिखेर मध्याह्नकाल थियो, शङ्करजी काहीँ बाहिर प्रस्थान गर्नुभएको थियो, माता पार्वती हुनुहुन्थ्यो। नारदजी आएको देखेर पार्वतीले प्रश्न गर्नुभयो, नारद के का लागि आउनुभयो, किन आउनुभयो? नारदले भन्नुभयो, माताजी म एउटा हजुरसँग प्रश्न गर्छु, गर्नुहोस्। शङ्करजी तपाईँलाई गोपनीय कुराहरू सुनाउनुहुन्छ कि सुनाउनुहुन्न भन्नुभयो नारदजीले। पार्वतीले भन्नुभयो, मलाई नसुनाए कसलाई सुनाउनुहुन्छ र सम्पूर्ण कुराहरू उहाँ मलाई सुनाउनुहुन्छ भनेपछि नारद भन्नुहुन्छ, त्यसो भए शिवजीले आफ्ना गलामा नरमुण्डको माला धारण गर्नुभएको छ, ती मुण्डहरू कसका हुन् र किन लगाउनु भएको भन्दा त पार्वती अवाक हुनुभयो। नारदजी, यो कुरा मैले शिवजीलाई धेरैपल्ट सोधेँ तर उहाँले मलाई यो चाहिँ बताउनु भएन भनेपछि नारद भन्नुहुन्छ, गोपनीय कुरा यही हो, यसमा रहस्य छ, मेरो यति काम थियो भन्नुभयो। नारदजी बिदा हुनुभयो। माता पार्वतीका मनमा ठुलो चिन्ताले घर बनायो। शिवजी बेलुका आउनुभयो, हेर्दा पार्वतीको मुख मलिन छ। आकृतिरेव हृदय भावम कथयति, आकृतिले नै हृदयको भाव बताउँछ अरे, मान्छेको मन सुखी छ कि दुखी छ कि भनेर भन्ने कुरामा बताउँछ। पार्वतीको मुख मलिन देखेर आज शिवजीले प्रश्न गर्नुभयो, पार्वती आज तिमी किन अँध्यारो मुख छ तिम्रो, किन मलिन छौ भन्दा पार्वतीले भन्नुभयो, प्रभु मलाई ठुलो दुःख छ मेरा मनमा आज भन्नुभयो। के छ भन्दा त मैले विवाह गरेका यतिका वर्ष भए हजुरलाई सेवाले प्रसन्न गराउन सकिनँ भन्नुभयो। शिवजी भन्नुहुन्छ, म अत्यन्त प्रसन्न छु देवीदेखि, अप्रसन्न हुने कुरै छैन भन्दा प्रसन्न भए गोपनीय कुरा सुनाइहाल्नुहुन्थ्यो नि, के बाँकी रह्यो भन्दा त गलामा रहेको नरमुण्डमाला मैले कतिपल्ट सोधेँ हजुरलाई कसका मुण्ड किन धारण गरिबक्सेको, खै उत्तर दिबक्सेको। शिवजी भन्नुहुन्छ, पार्वती यो चाहिँ अझै पनि नसोध, अझै पनि नसोध तिमी भन्दा भइगयो भइगयो नि त भन्नु र भइगयो भन्नुमा त धेरै आँखा त अलङ्कार बुझिन्छ, दुःखको अलङ्कार बुझियो। अनि आज तिमीले किन यसो हट गरिबस्यौ भन्दा ध्यान दृष्टि लगाए भइगयो नि भन्नुभयो। ध्यान दृष्टिले हेर्दा त नारदजी आएर यो चिन्ताको आगो सल्काउनु भएको छ। अब यी वीणा बोक्ने बाबाले चाहेपछि यो कुराको खोइलो उतार्छन्, परिस्थिति जटिलै हो, फेरि स्त्री हट बडो गाह्रो हुन्छ। शिवजीले भन्नुभयो, पार्वती यो कुरा तिमीले सोध्यौ भने तिमीलाई ठुलो मनमा दुःख पनि हुन सक्छ, अपार हर्ष पनि हुन सक्छ। हर्ष र शोक हुनु त्यति राम्रो होइन, नसोधा भन्नुभयो। भन्दा प्रभु अरू थोक जे चाहे जेसुकै होस् यो चाहिँ मैले जान्नै पर्छ भन्नुभयो। तिनवटा हठ बडा बिजोडी हुन्छन् अरे।
त्रिहट, बालहट, योगी हट। माताहरूले चाहेपछि त्यो कुरा प्रकट गराएरै छोड्छन्। बालकले पनि यो खान्छु यो दिनु भनेपछि बालकलाई दिएरै छोड्नुपर्छ। एउटा हठ योग भन्ने हुन्छ। हठ योगीहरूले भगवान्सँग हठ गरेर भगवान्लाई प्राप्त गर्छन् भने शिवजीले भन्नुभयो, पार्वती यी मुण्ड तिम्रै हुन्, यी मुण्ड अरू कसैका होइनन्, तिम्रा हुन्। पार्वती चकित हुनुभयो, मेरा मुण्ड हजुरको गलामा कसरी भन्दा हरेक कल्पमा तिमी हिमालयकी पुत्री भएर जन्म लिन्छौ, शिवजीले वर प्राप्त गर्नुमा तपस्या गर्छौ, अनि म तिमीलाई पत्नी रूपमा स्वीकार गर्छु, कल्पको अन्त्यमा तिम्रो देहान्त हुन्छ। त्यति प्रिय छौ तिमी, यति सेवा गर्छौ मेरो कि म तिम्रो मुण्ड चाहिँ गलामा मालाको रूपमा लगाउँछु। मरेको टाउको त यति प्रिय छ भने तब तिमी कति प्रिय आउली विचार गर भन्दा वास्तवमा पार्वतीलाई यति ठुलो हर्ष भयो, ओहो म त्यति प्रिय रहेछु शिवजी कि। अर्को मनमा यति ठुलो दुःख पनि भयो, शिवजीकी पत्नी भएर मैले मर्नुपर्ने। पार्वतीले भन्नुभयो, भोलेनाथ हजुर त ईश्वर हो, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर। ईश्वरले बनाउन पनि सक्नुहुन्छ, बिगार्न पनि सक्नुहुन्छ, बनेकालाई अर्कै पनि बनाउन सक्नुहुन्छ भने हजुरले मलाई अमर बनाए हुँदैन त? यदि त्यति प्रिय छु भने नमरिकन हजुरकै साथमा सदा सर्वदा रहने मेरो उपाय छैन त भन्दा शिवजीले भन्नुभयो, यसका लागि अमर कथा श्रवण गर्नुपर्छ। तिमीले अमर कथा श्रवण गर्नुपर्छ। पार्वतीले भन्नुभयो, ठिक छ, सुनाइदिइबक्स्योस्। पार्वती तिम्रो त अधिकार छ अमर कथा सुन्ने, परन्तु यहाँ तिम्रा वरिपरि पार्षद, भूत, प्रेत, पिशाच, साकिनी, डाकिनी, बेताल तिम्रा सखीहरू सबै छन्, यिनीहरूको त अधिकार छैन। दुई कक्षाको विद्यार्थीलाई 8 कक्षाको कोर्स पढाएर के गर्नु? उसको ग्रहण गर्ने अधिकारै हुँदैन, क्षमतै हुँदैन भन्दा पार्वतीले सम्पूर्णलाई बाहिर हटाउनु भयो। कोसौँ कोस कुनै प्राणी रहन दिनु भएन। रुखाका टोड्कामा एउटा सुगाको डिम्मा फुटेको, प्राय त अचेतै हो भन्ठान्नु पार्वतीले, त्यो थियो, छोड्नुभयो, तर अनुहार थियो त्यो। त्यो डिम्मा के थियो भन्दा धरतीमा श्रीमद्भागवत प्रकट गर्नका निमित्त गोलोक धामबाट भगवानले श्री राधिकाको लीला सुखलाई शिवजीलाई गुरु मानेर अनि भारतीमा भागवतको प्रचार गरेर भनेर पठाइबक्सेको थियो। उनै लीलासुख आएर डिम्बाको बसेका थिए। बाहिर आउनुभयो, भित्र आउनु पार्वती र शिवजी निवेदन गर्नुभयो, कुनै प्राणी छैन भनेर सुनाइबक्नु भन्नुभयो। शिवजीले भन्नुभयो, म नेत्र बन्द गरेर भागवतको दिव्य कथा सुनाउँछु तिमीलाई, समाधिस्थ भएर तिमीले प्रसङ्ग प्रसङ्गमा ओ ओ चाहिँ भन्ने गर्नु है, किनभने जम्मा जम्मी एउटी श्रोता छेउ, निदाएकै बिउजै छौ, के थाहा मलाई। पार्वतीले स्वीकार गर्नुभयो। जसै शिवजीले कथा सुरु गर्नुभयो त्यो डिम्माबाट सुगा पनि प्रकट भएर सुन्न लागे। प्रसङ्ग प्रसङ्गमा माता पार्वतीले ओ ओ भन्दै जानुभयो। शिवजी कथा वर्णन गरेर जानुभयो, शुकदेव सुन्दै गए। जसै नौ स्कन्धको अन्त्यमा आयो, झपक्क निदाउनु पार्वती, निद्रा लाग्यो पार्वतीलाई। पार्वतीले ओम भन्न छोड्नुभयो। बाहिरबाट सुगाले विचार गरे, माताजीले ओम भन्नु भएन भने पिताजीले कथा बन्द गर्नुहुन्छ भनेर पार्वतीले ओम भन्ने ठाउँमा शुकदेवले ओ ओ भन्दै लानुभयो। पार्वती सुन्दैछन् भन्नुभयो। शिवजीले कथा अगाडि बढाउँदै लानुभयो। दशम स्कन्ध सम्पूर्ण सुनाउनु भयो, एकादश स्कन्ध सुनाउनु भयो, द्वादश स्कन्ध कथा सुनाउनु भयो आदि। द्वादश स्कन्ध सकेर जब जसै भोले वृन्दावन बिहारी लालको जयकार बनाउनु भयो, जसै उहाँले झलस्स बिउनु पार्वती भगवानको अवतार भयो भन्नुभयो। किनकि नौ स्कन्धको अन्तिम अवतारको सङ्केत छ भन्दा शिवजीले भन्नुभयो, पार्वती चिडिया चुक गई खेत, हात्ती उडाउने बतासाई पिप्री खोज्ने बुढी भन्ने एउटा नेपालीमा उक्ति छ नि, त्यस्तै त्यत्रो मैले भगवानको लीला चरित्र श्रवण गराएँ, तिमीले कहाँ गयौ भन्दा म त निधाइ छु। सोया कि खोया भन्छन् हिन्दीमा। त्यस्तै ओम त भन्दै थियौ त बिचबिचमा भन्नुभयो शिवजीले। अह, मैले नमस्कन्द यता ओम भनेन, कसैले छल गरेर श्रवण गरेछ भनेर त्रिशूल लिएर बाहिर जानुभयो शिवजी। सुगाको काम पुगेकै थियो, सुगा भागिहाल्यो। शिवजी महाकाल हो, महाकालेश्वर शिवजी खेद्दै जानुभयो त्रिशूल लिएर, सुगा भाग्दै गए। शिवजी महाकालबाट को बाँच्ने? ब्रह्माण्डको कुना कुनामा पनि शरण नपाएपछि वेदव्यास ऋषिकी पत्नी बिटिका आँगनमा बसेर हाई गर्नु हुँदो रहेछ। त्यति बेलै भूषणाको रूप लिएर ती सुगा बिटिकाका पेटमा मुखबाट भित्र प्रवेश गरे, पेटमा पुगे। शिवजी आएको देखेर डरले भित्र भाग्नुभयो। शिवजी पत्नी डराएको देखेर वेदव्यास बाहिर आउँदा त शिवजी जाजोल्यमान भएर जटा फिजाएर त्रिशूल लिएर आउनु भएको छ। उहाँले दण्डवत प्रणामपछि भन्नुभयो, भोलेनाथ आज कसको दिन पुरा भयो? हजुरले त्रिशूल लिएर खेदिसकेपछि त्यसको दिन पुरा बाँकी रहँदैन, आज्ञा होस् भन्दा त मेरो एउटा चोर तिम्री पत्नीका पेटमा पस्यो भन्नुभयो। हजुरसँग के छ र चोर्नु? हजुरसँग हिरा मोती त छैन, मणिमाणिक्य छैन, नागको माला, बाघको छाला, डमरुवाला, त्रिशूलवाला, ती त सबै साथमै छन्। के चोरो भन्दा त मेरो अमर कथा चोर्यो। कस्तो अमर कथा? मैले पार्वतीलाई अमर बनाउन सुनाउँदै थिएँ, लुकेर सुनेछ। वेदव्यासले भन्नुभयो, त्यसकारण त तपाईँका भक्तले तपाईँलाई भोला भोला भन्छन्, सोझो सिधा सादा। जसलाई पार्वतीलाई अमर बनाउन तपाईँले कथा सुनाउनु भयो, त्यही कथा सुगाले पनि सुन्यो भने त्यो कसरी मर्छ त त्यो? अब भने कुनै भएन भन्दा वास्तवमा भोलै रहेछु भनेर शिवजी फर्कनुभयो। र पार्वती अमर हुनुभयो। यता पार्वती अमर हुनुभयो त स्वाभाविकै हुँदै भइगयो, जे जस्तो रह्यो उहाँको। यता शिवजी फर्केर आउनुभयो। महाराज शुकदेवजीको यहाँ मङ्गलाचरणको प्रसङ्ग छ। त यम प्रव्रजन्त मनुपेत मपेत कृत्यम, त्यो सुगाको बच्चो पेटमा गएर मनुष्यका बालकको धारण गर्यो र महिना 2 महिना 4 महिना वर्ष दिन भयो जन्मिँदैन, 2 वर्ष 3 वर्ष जन्मिँदैन। पेटबाटै वेदका मन्त्र पढ्न थाल्यो। इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदम्ब समूढमस्य पागो सुरे स्वाहा। वेदव्यासले चकित भएर बाहिरबाट भन्नुभयो, भो बालक बहिरागच्छ, ए बाबु जन्म ल्याउन किन पेटमै बस्छौ भन्दा, भो पिता भगवान माया माम बाधते, भगवानकै मायाले मलाई बाधा गर्छन्, म बाहिर जन्म लिन्न। के गर्दा जन्मिन्छौ त भन्दा भगवान श्री कृष्णचन्द्र आएर प्रतिज्ञा गर्नुभयो भने मेरी मायाले तँलाई बाधा गर्दिन भन्नुभयो भने बल्ल म जन्म लिन्छु भने वेदव्यासले भगवानको सवारी गराउनु भयो श्रीकृष्णको। भगवानले भनिबक्स्यो, भो बालक बहिरागच्छ। भित्रबाट शुकदेवले भन्नुभयो, भो भगवान तब माया माम बाधते, हे भगवान हजुरको मायाले मलाई बाधा गर्छे भन्दा मम माया त्वाम न बाधते, मेरी मायाले तँलाई बाधा गर्दिन भनेपछि भगवानले भनिबक्स्यो, व्यास त्वदीय तनय सुगवन मनोज्ञम ब्रूते वचो भवति तत् शुकनाम एव। व्यासजी तपाईँको पुत्र गर्भमै सुगाको जस्तो बोलेको हुनाले यिनको नाम जन्मिएपछि शुकदेव राख्नु।
बालक जन्म लिए तत्काल भगवानले प्रतिज्ञा गरेपछि मेरी मायाले तँलाई बाधा गर्दिन भनेर तीन बाचा गरेपछि जन्म लिए। 12 वर्ष भइसकेको थियो महाराज गर्भमा बसेको, जन्मिँदा 10 महिनाको जत्रै जन्म लिए। उमेर भइसकेको हुनाले हल हल बढेर 12 वर्षका भए। नाभिको नाल त काँधमा छँदैछ, नाभिमा छँदैछ, हिँड्दा अल्झिने भयो। त्यो नाभिको नाल बालकले काँधमा राखे, नालो छेदन भएको छैन। थपक्कन परिक्रमा गर्नुभयो माता पिताको, भगवान कृष्णको, र त्यहाँबाट वनतिर प्रस्थान गर्नुभयो। हामीलाई चाहिँ मायाले छोप्दछ र क्वाहम क्वाहम भनेर रुन लाग्छौँ। भगवानले मेरी मायाले तिमीलाई स्पर्श गर्दिन भन्ने बित्तिकै उहाँ त हिँड्नुभयो। त्यहाँबाट यो श्लोक सुरु हुन्छ, यम प्रव्रजन्तम सर्वम त्यक्त्वा गच्छन्तम वा सन्यस्तम, सम्पूर्ण परित्याग गरेर हिँड्नु भएको शुकदेवजी। अनुपेतम, नालो छेदनका लागि माताको काखमा नजानु भएको, अपेत कृत्यम, गर्नुपर्ने कर्तव्य यज्ञ संस्कार आदि नगरिनु भएको। यस्ता शुकदेव जब वनतिर जानुभयो महाराज, द्वैपायनो विरह कातर आजुहाव, वेदव्यास विरहले कातर भएर 80 वर्षमा जन्मिएको बालक एउटा त्यो पनि वनतिर लाग्यो भन्ने बडो पीडाले पुत्र पुत्र भन्दै आवाज लगाउँदै पछि पछि जानुभयो। जङ्गलको वातावरण थियो, जङ्गलबाट पनि प्रतिध्वनि आयो, पुत्र प्रतिध्वनि आउँछ, अथवा तन्मयतया महाराज सुखमय भएका वृक्षहरूले अभिनेदु प्रत्युत्तर गरे, पुत्र पुत्र, यो तपाईँको मात्रै पुत्र होइन, हाम्रो पनि पुत्र हो भनेर गरे। जाँदै हुनुहुन्थ्यो वेदव्यासजी, बाटाको किनारमा तलाउ रहेछ, तलाउमा अप्सराहरू देवलोकबाट आएर स्नान गर्दा रहेछन्। वेदव्यास शुकदेवजी अगाडि हुनुहुन्थ्यो, जाँदै गर्दा याद गरेनन्। वेदव्यासजीलाई देखेपछि उनीहरूले हतार हतार कपडा धारण गरे। वेदव्यासले भन्नुभयो, मेरो त्यत्रो जवान जत्रो छोरो जाँदा चाहिँ तिमीलाई लज्जा भएन, म वयोवृद्ध जाँदा किन तिमीलाई लज्जा भयो भन्दा हुँदी स्त्रीपुंभिदा न त सुतस्य विविक्त दृष्टि। वेदव्यासजी तपाईँको पुत्रमाले सबैलाई भगवानको दृष्टिले देख्नुहुन्छ, न स्त्री न पुरुष केही देख्नुहुन्न, उनीहरूसँग के को शरम? तपाईँ त स्त्री पुरुष चिन्नुहुन्छ, स्त्री पुरुष जातिको स्वरूप पनि जान्नुहुन्छ, भेद छ तपाईँमा, त्यस कारणले हामी लज्जित भयौँ भनेपछि ए मेरा पुत्र ब्रह्मदृष्टि भएका रहेछन् भनेर उहाँलाई ज्ञान भयो। वेदव्यासजी फर्केर आउनुभयो। यस्ता तम सर्वभूत हृदयम मुनिम आनतोस्मी, शुद्ध पौराणिक मुनि भन्नुहुन्छ, यस्ता मेरा सम्पूर्ण प्राणीका हृदयमा भागवत रूपले बस्नु भए हुनुहुने मेरा गुरुदेवलाई म आसन समन्तात नतोस्मी अभिवादन गर्दछु। अर्को श्लोकमा पनि उहाँले प्रणाम गर्नुभएको छ, यस्वानुभावमखिल श्रुतिसारमेक मध्यात्मदीपमतिथितिर्सदां तमोन्धं संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीना। भगवानको महिमाले परिपूर्ण भएको र वेदको एकमात्र सार भएको अनि अध्यात्म बत्ती भएको, अन्धकार अँध्यारोलाई पार गर्नमा बत्ती समान भएको, सांसारिक प्राणीलाई दया गरेर जसले भागवत रूपी बत्ती बालिदिनु भयो अथवा ज्ञान रूपी बत्ती जगाइदिनु भयो, यस्ता सम्पूर्ण ऋषिका पनि गुरु, मेरा पनि गुरु शुकदेवजीलाई म प्रणाम गर्दछु भनेर सुतजीले प्रणाम गर्नुभयो। नारायण भगवानलाई, नर भगवानलाई उहाँले प्रणाम गर्नुभयो। माता सरस्वती वेदव्यासले प्रणाम गर्नुभयो र विजय ग्रन्थको वाचन गरिन्छ। भन्नुभयो यो महाभारतको शैली हो। सुतजी भन्नुहुन्छ, मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। ये 88,000 मुनिहरू हो, यहाँहरूले अत्यन्त राम्रो प्रश्न गर्नुभयो। किनभने जुन प्रश्नको उत्तरले नै आत्मालाई आत्मप्रसन्न हुन्छ, आत्मा प्रसन्न हुन्छ। र सबै पुंसां परो धर्मो यतो भक्तिर्धोक्षजे अहेतुक्य प्रतिहता ययात्मा संप्रसीदति। सबै पुंसां परो धर्मो, त्यही नै सूत पौराणिक मुनि भन्नुहुन्छ। सूत पौराणिक मुनि भन्नुहुन्छ सर्वोपरि त्यही नै धर्म हो कि यतो भक्ति अधोक्षजे, इन्द्रियातीत भगवानमा जे गर्दा जसको बुद्धि लाग्छ, मन लाग्छ, त्यही नै धर्म सर्वश्रेष्ठ हो। र त्यो धर्म कस्तो हुनुपर्छ भने अहैतुकी, निष्काम, यसमा सकाम भावना भएको हुनुहुँदैन, जसले गर्दा आत्मा प्रसन्न रहन्छ। वासुदेव भगवानमा गरिएको भक्तिले नै आत्मालाई शान्ति मिल्दछ भएर उहाँले एउटा उत्तर दिनुभयो। तस्मादेकेन मनसा भगवान सात्वतां पतिः श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यः श्रोतकीर्तव्यश्च ध्येयः पूज्यश्च नित्यदा। तस्मात् एकेन मनसा, एकाग्र मनले, एउटै मनले, एउटै वृत्तिले भक्तका सर्वस्व भगवानको गुणानुवाद श्रोतव्य, श्रवण गर्न योग्य छ, कीर्तन गर्न योग्य छ, एकाग्र मनले, ध्येय चिन्तन गर्न योग्य, पूज्य पूजन गर्दा पनि एकाग्र मनले, त्यसैले मनलाई शान्ति मिल्छ। अर्को उत्तर दिनुभयो भने प्रकृतिका तीन गुण हुन्छन्, सत्वगुण, रजोगुण, तमोगुण। भगवानले ती त्रिगुणलाई स्वीकार गरेर लीला गरिबक्सिन्छ। रजोगुणद्वारा ब्रह्माको रूप लिएर परमात्मा सृष्टि गरिबक्सिन्छ। सतोगुणले धारण गरेर विष्णुको रूप लिएर पालन गरिबक्सिन्छ र तमोगुणलाई स्वीकार गरेर परमात्मा रुद्रको रूप लिएर संहार गरिबक्सिन्छ परमात्मा। यसरी भगवान परमात्माका तीन कला छन्, तीन कलाले तीनटा कर्म गरिबक्सिन्छ। तेस्रो उत्तर। चौथोमा भगवानका अवतार कति छन् भएर प्रश्न गर्नुभएको थियो। यहाँ 24 अवतारको प्रसङ्ग प्रस्तुत गरिएको छ। 24 अवतारको प्रसङ्ग प्रस्तुत गर्दै एते चांस कला पुंसः कृष्णस्तो भगवान स्वयं इन्द्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। एते चांस कला पुंसः, यी अहिले मैले वर्णन गरेका 24 अवतार कुनै कला, आवेश, अंश, अंशांश आदि हुन् भने कृष्णस्तु भगवान स्वयं, भगवान कृष्ण चाहिँ स्वयं अवतारी पुरुष हो। अवतारी पुरुषहरू 24 अवतार उहाँका अवतारहरू हुन् भएर अवतारको प्रसङ्ग वर्णन गर्नुभयो। महाराज अगाडि 8वां अध्यायमा गएर उहाँले उत्तर दिनुहुन्छ। एउटा उत्तर जो कुन्तिका माताको मुखबाट उत्तर गर्नुहुन्छ। अगाडि भन्नुहुन्छ, इदं भागवतं नाम पुराणं ब्रह्म संहितं उत्तम श्लोक चरितं चकार भगवान ऋषि। यो भागवत ग्रन्थ कसले प्रकट गर्यो, कहाँबाट आयो त भन्दा के हो त यसको स्वरूप भन्दा नामको महिमा भएको, ब्रह्म सम्बन्ध माने वेदानुकूल, उत्तम श्लोक चरितम भगवानको अवतारले चरित्रले पूर्ण भएको यस्तो भागवतलाई चकार भगवान ऋषि वेदव्यास ऋषिले प्रकट गर्नुभयो। के का लागि प्रकट गर्नुभयो भागवत? निश्रेषाय लोकस्य, लोक कल्याणका लागि प्रकट गर्नुभयो। भागवत तदिदं ग्रहायामास सुतम आत्मपदाम्बरम। ज्ञानीमाका सर्वोपरि शुकदेवजीलाई उहाँले अध्यापन गराउनुभयो। फेरि कस्तो भागवत भन्दा सर्वे वेदेतिहासानां सारम सारम समुद्धृतम, सम्पूर्ण वेद इतिहासको सारलाई ग्रहण गरेर शुकदेवले पढाउनु भयो। शुकदेवले राजा परीक्षितलाई श्रवण गराउनु भयो, जो गङ्गाजीको किनारमा अनसन धारण गरेर स्वीकार गरेर बस्नु भएको थियो। कलौ नष्टदृशामेष पुराणार्को धुनोदितः। भगवान दिव्यधाम गए छँदामा धर्म कसका शरणमा गयो भनेर यहाँले प्रश्न गर्नुभएको थियो यहाँहरूले। पुराणार्को धुनोदितः, भागवत सूर्यको उदय भयो र शुकदेवले राजा परीक्षितलाई सुनाउँदा म पनि छेउमा बसेर भागवत सुनेको हुँ। अधम अहं चाद्यगमं तत्र निविष्ट तदनुग्रहात्, उहाँको कृपा गर्नुभयो, लौ लौ सुन त भनेर भन्नुभयो र मैले सुने। स्वयं श्रावयिष्यामि यथाधीतम यथामति, मेरो जस्तो बुद्धि छ र मैले गुरुसँग जसरी पढेको छु त्यस अनुसार सुनाउँछु। एउटा उदाहरण भन्छन् यस विषयमा, बनारसमा दुईजना विद्यार्थीहरूले ज्योतिषको विद्या अध्ययन गर्नुभयो र आचार्य पास गरेर घर फर्किनुभयो। बाटामा दक्षिणपट्टि एउटा रुखमा बसेर नीलकण्ठ पक्षी कराउँदो रहेछ। नीलकण्ठ पक्षी प्राय मयूर हुन्छ। एकजना ज्योतिषीले भने आज लक्षण देखा पर्यो, बाटोको दक्षिणबाट उत्तर फर्केर नीलकण्ठ पक्षी करायो, आज खीर खान पाइन्छ बाटोमा भने एकजनाले। अर्का ज्योतिषीले भने आज खीर त खान पाइन्छ तर गुलियो होइन, गुलियो खीर त खान पाइँदैन, अमिलो खीर खान पाइन्छ भने। अगाडि बढे। एकजना माता माटाका गाग्रामा काखीमा गाग्रो राखेर पानी लिएर आउँदो रहेछ धाराबाट। विद्वानले देखेपछि ती आमा उभिनुभयो, ओहो कहाँबाट आउनुभयो, को हुनुभयो भन्दा हामी अमुक गाउँका हौँ, अमुक अमुकको नाम हो, बनारस गएर वेदान्तमा ज्योतिषमा आचार्य पास गरेर आएका भन्नुभयो। ओहो मेरा छोरा वृन्दावन भागवत पढ्न भनेर गएका धेरै वर्ष भयो, कहिले हराए कहाँ गए गए, मेरो नाम राशि हो, यसो विचार गरिदिनुहोस् न कहिले फर्किन्छन् भन्दा दुईटै ज्योतिषीले मिनमेख गरेर गर्न थाले। अब आमालाई त सबै उनको जन्मकालको समय बोध थियो। गन्दै लाँदा एकजनाले भन्दै थिए लक्षण, ती माता त पुत्रका स्वरूपमा गाग्रो च्याप्न बिर्सनु भएछ, गाग्रो झरेर चकनाचुर भएर भुइँमा झरो, गाग्रो त चकनाचुर भइगयो। माताले भन्नुभयो, माता ती दुईजना ज्योतिषीले भन्नुभयो, दुई ज्योतिषी मध्ये जसले खीर खान पाइन्छ भनेको थियो, माताजी तपाईँका पुत्र त जमुना डुबेर भर्खरै खतम भए भन्नुभयो। माता रुन लागिन्। अर्का ज्योतिषले भन्नु नरुनु नरुनु आमा, तपाईँका पुत्र त विद्वान भएर पढेर भर्खर घरमा आइपुगे, तपाईँ घर पुग्दा छोरा आइराखेका हुन्छन् भने। अब ती माता नरुनु नहाँस्नु। एउटा ज्योतिषी भन्छन् भुत्तुकै मरे डुबेर भन्छन्, एउटा ज्योतिषी भन्छन् घर आइपुगे भन्छन्, के गर्ने होला? ल जे जे होला होला हिँड्नुहोस्, मेरा घर आज तपाईँलाई भोजन गराउँछु भएर त्यो दुइटै विद्वानलाई लिएर गइन्। नभन्दै छोरा त विद्वान भएर आइपुराखेका रहेछन् घरमा। अब त महाराज ती मातालाई कति हर्ष भयो भने सीमा नै रहेन नि त। हराएका पुत्र आइपुगे, त्यसमा पनि मरे भनेका पुत्र आइपुगे। अब यो पण्डितले आज खिरै खुवाउनु पर्यो भनेर माताले हतार हतार गरेर खिर पकाउनु भयो। खिर त पकाउनु भयो, पस्केर दिनु पनि भयो। हर्षले विह्वल हुँदै, साँच्चै धेरै हर्ष भने मान्छे पागल हुन्छ अरे। दुधमा पकाउनु पर्ने मोहीमा पकाउनु भएछ, खाँदा अमिलो हो। ला मोहीमा त अमिलो त हुन्छ नि त। अनि ती एकजना ज्योतिषीले भने होइन, उनले भने चाहिँ दुइटै कुरा पुग्यो, मैले भने कुरा दुइटै पुगेनन्।
म यस्तो गाउँमा ज्योतिषी गरेर मलाई कसले ज्योतिषी हेराउन आउँछ, कसले ज्योतिषी हेरेर आउँछ? एउटा दृष्टान्तमाथिको दृष्टान्त छ। दुईजना व्यक्ति कतै जाँदै रहेछन्, एउटा घरमा पानी खान निक्लिएका, एउटा बच्चो बिरामी रहेछ खाटमा सुताएको। ए तपाईँहरू केही झारफुक गर्न जानुहुन्छ कि यो मेरो बच्चो बिरामी हेरिदिनुहोस् न, विचार गरिदिनुहोस् न भनेछन्। एउटा बाटो चाहिँ रहेछ साथी चाहिँ यसो हेऱ्यो, अनि यसले सुन्तला धेरै खाछ, सुन्तला बाँध्नु बन्द गर्नु, यो निको हुन्छ, तातो पानी खानु सुन्तला नखानु भन्यो। हिँडे, त्यो बच्चो त ठिक पनि भयो। परिचय गरेर साथीले सोध्यो, होइन कसरी त्यसले सुन्तला खाएर जानिस् त भनेको, यसो वरतिर परतिर हेर्ने खाटो भने सुन्तला बोकेर थिए, अनि सुन्तला खाछ भन्ठाने नि भन्यो साथीले। ए त्यसै भन्नु परेछ भने अलि परिचय गरेर आफ्नो आफ्नो ठाउँमा छुट्टिए, बाटो छुट्टियो, छुट्टिएर हिँडे। अलि पर जाँदा एउटा गाउँमा निक्लेको, नभन्दै अर्को बच्चो बिरामी रहेछ, त्यो अर्को साथीले भेट्यो। ए तपाईँ कताबाट आउनुभएको, मेरो त यो बच्चो बिरामी भयो, यसो केही जान्नुहुन्छ औषधि मूल भने भनिदिनु न भनेको। यसो यसो हेऱ्यो, खाटो पनि भुस राखेको थिएछ, यसले भुस खाछ भनेछन्। मार मुक्याएर कुटे, काहीँ भुस खान्छ मान्छेले, काहीँ नभएका भनेर कुटेर खेदे। हो त्यस्तो चाहिँ मैले भनेको होइन, मैले त्यसरी चाहिँ भनेको होइन, यथार्थ भनेको। परन्तु ती ज्योतिषीले विचार गरे, उनले सबै कुरा जानो, मैले जानिनँ कसरी, मलाई गाउँमा त त्यही भुस खाछ भने त कुट्छन् मात्रै मान्छेले, गलत कुरा भनिएला भनेर जानु पऱ्यो। गुरुले मलाई ठगेर नजाने नजाने पढाउनु भएको छ, उसलाई चाहिँ जान्ने जान्ने पढाउनु भएको छ भनेर गए बनारतिर। त्यो अर्काले विचार गरे, होइन मैले पनि उति नै पढेको, त्यही कोर्स पढेको, मैले कसरी धेर जाने, म पनि पो जानु पर्यो भए ती पनि फर्क्यो। उहाँ गएर भने गुरुदेव मलाई किन ठगेर नजाने विद्या पढाउनु भयो, उसलाई किन जान्ने जान्ने पढाउनु भयो भन्दा गुरु पनि छक्क पर्नुभयो। सबै वृत्तान्त भने नि त उनीहरूले, छक्क पर्नुभयो। ए बाबु तिमीले किन खेर खान पाइन्छ भन्यौ नीलकण्ठ पक्षी त कराउँदा भन्दा, हजुरले पढाउँदा भने होइन, बाटाका दक्षिणपट्टि बसेर उत्तर फर्केर नीलकण्ठ पक्षी चरायो भने त्यो दिन करायो भने त्यो दिन खेर खान पाइन्छ भन्नुभयो होइन, त्यस्तै भएको थियो। अनि भने, अनि तिमीले किन अमिलो भन्यौ भन्दा गुरुजी हजुरले पढाएको त त्यति नै हो, मैले यसो हेरेँ त्यो चरो तित्रीका रुखमा बसेको थियो, तित्री त पक्कै पनि यसले तित्रीका रुखमा बस्यो अमिलो पाइन्छ भन्ने मैले लक्षण गरेँ मैले भने। अनि तिमीले त्यो गाग्रो फुटेर खत्तम हुँदाखेरि किन पुत्र मरे भन्यौ त भन्दा हजुरले भने होइन, काखीमा बोकेको माटोको गाग्रो झरेर फुट्यो भने पानी बोक्यो भने कुनै प्रश्न भए सर्वनाश भनिदिनु भन्नुभएको थिएन? हो थियो। अब तिमीले किन घर आइपुगे भन्यौ? मैले पढेको त त्यति नै हो गुरुजी, त्यस्तै पढेको हो, तर मैले विचार गरेँ त्यो गाग्रो कहाँबाट प्रकट भयो? पृथ्वीबाट प्रकट भयो। पृथ्वीबाट प्रकट भएको नाताले त्यो गाग्रो पृथ्वीको छोरो भयो। या आमा र छोराको प्रश्न छ, आमाले छोरो हराएको प्रश्न गरेकी छन्। हाम्रै अगाडि के दृष्टान्त देखियो त भन्दा यतिन्जेल आमाबाट, आमाका काखबाट बिछोड भएर गग्रेटामा बस्न बाध्य भएको गाग्रो आज फुटेर चुरा चुरा भएर आफ्नै पृथ्वी रूपी आमाका काखमा मिल्न पुग्यो। भनेपछि पक्कै पनि यिनको छोरो पनि घर आइपुगेको हुनुपर्छ काखमा भएर मैले अनुमान गरेर चतुर्विद्या लगाएँ भन्दा गुरुले भन्नुभयो मैले ठगेको रहेछ बाबु तिमीलाई, मैले ठगेको रहेछ छैन। हो, पढेर मात्रै हुँदैन, चतुर्विद्या चाहिन्छ। विषय आफूले विवेक पुर्याउन सक्नुपर्छ, जान्न सक्नुपर्छ। भनेको हुनाले गुरुले त कति दिनुहुन्छ कति ज्ञान, शिष्यले कति ग्रहण गर्न सक्छ, यथाधीतम यथामति। र सुतजी भन्नुहुन्छ मैले जसरी पढेँ त्यसरी पढाउँछु, म तपाईँहरूलाई सुनाउँछु भनेर सुतजीले अगाडि वर्णन गर्न आरम्भ गर्नुभयो।